26औं फ्लोरा एक्सपो 2081। ल हामीलाई स्वागत छ, तपाईहरुलाई पनि स्वागत छ। आहा, गेट पनि असाध्यै राम्रो सिँगारिएको रहेछ हौ। अब यहाँनिर how much? 150 त के रे, कति धेरै है, जाने नि
जाने कि नजाने भन्नु पहिला? कतिवटा हजुरलाई?
दुईटा। 150 इच त धेरै महँगो भयो त। लु प्यारीले पैसा तिरिसकेको अवस्था। 150 रुपियाँ भनेको त राम्रो राम्रो इन्ट्रान्स फी त अति भयो यार, बबालै महँगो भयो। 50 रुपियाँ होला भनेर
झन् किन्न आएको अब 150।
त्यही त अति भयो होइन, किन
150 तिरेपछि त अब फोटो पनि त खिच्नु पर्यो हामीले।
खिच्नु पर्यो नि त। आमामामा, यो त 150 त धेरै भयो हौ। इन्ट्रान्स चाहिँ इन्ट्रेस्टिङ नै बनाएको रहेछ। ए यो त फुलको गेटहरू रहेछ कि ओड पनि छ केही होइन, गेट मात्रै रहेछ। छाता पनि ओढेर भिडियो बनाउनु पर्ने रहेछ। ए ल फोटो सेसन भइरहेछ। यहाँ चाहिँ के छ यो भित्र चाहिँ? ए यो चाहिँ कहाँको रहेछ? कट फ्लावर रिटेलर उपसमिति। ए यहाँभित्रबाट यस्तो रहेछ नि त। म चाहिँ रङ वे आएछु। यताबाट आऊ न। राम्रो चाहिँ फुलेको फुलहरूले राम्रै दिएछ। यतिकोसम्म शिवपुरी नर्सरीको रहेछ।
खै मेरो मोबाइल।
बिवाइडीको एक्सपो पनि रहेछ यहाँनिर। फुल फुलेकोले चाहिँ राम्रो देखिने चाहिँ रहेछ। डेट चाहिँ चैत्र 1 देखि 4 गतेसम्म रहेछ। ए त्यहाँ मोटर राखेर बनाएको। आहा, के अरे, के भन्दैछ? कस्तो दामी अर्किडहरू हौ।
यो पनि किन चाहियो तपाईँलाई राख्नु भनेको? बाहिर निस्किनु चाहिँदैन, म त भित्रै बसिरहन्छु भनेको हाँस्छ।
ए अँ, यो साइडबाट घुमेर जाऊँ है प्यारी। आहा, चाहिँ के फुल हो?
Camp fire succulent.
ए सकुलेन्ट जातकै हो।
हो, सकुलेन्ट।
कति पर्छ यसलाई चाहिँ?
यसको दुईटा 350।
यो यस्तोलाई, यो यत्रोलाई चाहिँ 3000।
हजुर, त्यो चाहिँ 3000।
ओके, फ्यामिली सकुलेन्ट फ्यामिलीको। आमामामामा, यहाँ पो बगनबेली त कत्रो कत्रो रहेछ। त्यही त खिच न आएको बेलामा।
भन्न पाएँ यो खालको फुल मलाई साह्रै मन पर्यो।
यो फुल किन्नु भएको हो तपाईँहरूले? यो यसलाई कति लियो?
हजुर। 800, एउटालाई 800, दुइटाको 1600।
ए खै एकछिन, दुईटाको 1600 अरे।
दुइटाको 1600। खोइ यसको भिडियो गर्नु बिर्सेछौँ हामीले त्यो क्याक्टसको धेरै थुप्रो गर्नु भनेको तँ हेरिगइस्। कति धेरै थियो।
लाइटै आउँछ, राम्रै आउँछ।
सोझो नदिनुहोस् होला भनेर।
एजिलिया, यो गमला स्ट्यान्ड। ल यस्तोहरू पनि पाउँछ, कोहीजनालाई चाहिन्छ भने आउँदा हुन्छ है। स्ट्यान्ड त्यहाँ 300 रहेछ। ए प्लान्ट पो रहेछ त 300मा, सस्तै हो यो त। रबर प्लान्ट ब्ल्याकवाला जेस्मिन रहेछ। ए 300 300 300 यिनीहरू। ह्याट बोय अरे, के के हो, के के फुलको नाम पनि। Ring of fire,
कुन हाल्दैछु?
okay, Montana 5500 यसको प्राइस। 500 500 छ। आमामामा, यो पो राम्रो छ त, गमला घरको रहेछ नि त यो त। भाइ यो पनि बेच्नु राख्नु भएको? कति यसको चाहिँ?
30,000।
30,000। मनी ट्री 30,000। तर ठुलो पनि छ, राम्रो पनि छ, सायद ठिकै हो, ठिकै होला प्राइस। ए नरिवलको खोस्टाहरू पनि रहेछ। 2500 यसको। आमामामा, ल त्यसको 300 300 300 रहेछ। ए फिकस बोन्जाईको चाहिँ 1300। पिलु मिनी मोल 750 अनि 400। ब्याम्बो येल्लोको अलिकति फुलको प्राइस चाहिँ घटेको रहेछ हौ पहिलाको भन्दा।
मुनसाइन चाहिँ 600 रहेछ। स्नेक प्लान्ट 500। ल छुइपासा लाग्छ है भाइ,
डिस्काउन्ट गरेर।
फिक्स प्राइस रहेछ। यो चाहिँ के गाईको गोबरको गमला? ए गाईको गोबरको गमला
हजुर,
यो कतिको ड्युरेबल हुन्छ?
यो चाहिँ तपाईँलाई राम्रोसँग केयर गरेर राख्नुभयो भने 3 देखि 6 मन्थ केही पनि हुँदैन।
हजुर।
3 to 6 मन्थपछि बिस्तारै अलिकति डिस्पोज हुँदै गएपछि अर्कोमा सार्ने हो, सिफ्टिङ गर्ने। 2-3 वर्षसम्म हजुरले यसमा केही पनि के अरे मलहरू हाल्नु पर्दैन कि, बेला बेला पानी मात्रै दिँदा हुन्छ कि, त्यहाँको हजुरको जराबाटै लाग्दै जाने भयो कि। यो चाहिँ अलिक लङ टर्मको लागि, यो चाहिँ राम्रो केयर गर्नु भने 5 इयर्ससम्म केही पनि हुँदैन।
ए
5-6 वर्ष चाहिँ मलै हाल्नु पर्दैन कि यसलाई चाहिँ। यो चाहिँ सर्ट टर्मको लागि भयो।
ए त्यसो, ए ओके, हस् thank you. मैले त फर्स्ट टाइम देखेँ क्या यस्तो गोबरको।
फर्स्ट टाइम नेपालमा फर्स्ट टाइम नै हो।
नेपालमा फर्स्ट टाइम नै हो है। तपाईँहरूले कहाँ बनाउनुहुन्छ यो चाहिँ?
हाम्रो चाहिँ जितपुर
जितपुर सिमरा। ए ओके, बाह्रदेखि ल्याउनु भएको रहेछ।
हजुर बाह्रदेखि
आयो सेल राम्रै छ अहिले यसको है।
राम्रो।
कति पर्छ यसको चाहिँ?
यसको 100वटा, 100को 4वटा आउँछ।
100को चारवटा यो चाहिँ?
यो 100 रुपिस पर्छ जुन साइज लानुभए पनि। यसलाई 250 पर्छ। यो चाहिँ लङ टर्मको लागि भयो।
ए ओके, हस्, मैले खिच्नु लागि सोधेँ। हस् thank you. Organic खरानी। ए कुन? यो चाहिँ बकाइदाको राम्रो छ। बहिनी यसको कति?
यसको यो चाहिँ सेललाई होइन,
ए 16 मात्रै हो।
छ सानो छ।
यो चाहिँ कति यसलाई चाहिँ?
यसलाई हजुरको 6000।
6000। ओके, यो चाहिँ दामी रहेछ क्या। 1-1.5 लाख त होला नि बेच्यो भने यो।
आलीभन्दा बढी फुल तिमीसँगै थियो कि?
के अरे?
आलीभन्दा बढी फुल
बाघ असर्फी फुल। यो चाहिँ ए यो चाहिँ जस्ट प्रदर्शन मात्रै रहेछ, प्रदर्शनीको लागि मात्र भनेर लेखेको छ नि त। कसले भन्दा राष्ट्रिय वनस्पति उद्यान गोदावरीले। यसो विचार गर्दाखेरि कुनै फुल चाहिँ नर्सरीभन्दा महँगो लाग्यो मलाई, कुनै फुल चाहिँ ठिकै हो, किनभने एकदम हेल्दी हेल्दी लिएर आएको रहेछ प्लान्ट यहाँ, त्यही भएको भएर अलिकति प्राइस पनि त्यही अनुसार राखेको होला। तर यो फुलहरू प्रायः सबै नर्मल्ली हाम्रो घरतिर पाइनेहरू नै छ।
बिउहरू बेच्छ क्यारे कि? बिउहरू बेच्छ क्यारे कि?
बिउ रहेछ 100 रुपियाँ गोटा हेर न त, ग्ल्याडियसको पनि 100 रुपियाँ अरे।
मेरोमा पनि छ हौ। फेसबुकमा देखेको उदय गार्डनको पनि रहेछ है यहाँनिर। एरिका पाम 700 रुपियाँ अरे। लोकलहरू सबै 100 रहेछ यो क्याक्टस। राम्रो रहेछ ल। यहाँ पो दामी रहेछ त, फुलै फुलको। आमामामा कस्तो राम्रो देखेको हौ। Sunflower nursery.
कति हो भाइ यिनीहरू? यिनीहरू कसरी? 550।
550 रहेछ। कस्तो क्युट हौ यो। कति हो भाइ?
यो 1650।
1650। डेकोरेसन कति राम्रो गरेको हौ पोटहरू। ए यो चाहिँ मलाई नयाँ लाग्यो है फुल। फुल हो कि के हो यो? बहिनी यो फुल हो कि के हो?
चेरी फ्लावर्स हो।
ए चेरी फ्लावर्स यो हो। चेरी खाने चेरी नै?
होइन, फुल्ने चेरी
फुल्ने चेरी। ए कति पर्छ यसको?
3500 रुपियाँ।
3500 रुपियाँ। यो कस्तो ठाउँमा हुन्छ यो?
यो यता काठमाडौँ।
काठमाडौँतिर हुन्छ, गर्मीमा चाहिँ हुँदैन।
गर्मी चाहिँ खोइ सोध्नुपर्छ एकछिन।
ए ओके, 3500। यो त मलाई मेरो लागि नयाँ है, मैले यो देखेको थिइनँ।
ए लगभग नयाँ नै हो यो।
अँ रहेछ यो चाहिँ नयाँ, अरू त सबै
जापानबाट आएको।
कहाँबाट? जापानबाट। ए ओके। अँ उता हेर्नु न, यो चाहिँ नयाँ लाग्यो मलाई।
यहाँ त मात्रै राम्रो।
फ्लावर पटहरू रहेछ यहाँ चाहिँ। ओके, डिजाइन डिजाइनको पटहरू पनि रहेछ। बोन्साई। ल।
कतिपल्ट फल्छ? एकचोटि हो?
यसो कति हो पिस लिली?
हजुर,
यसो
एकपल्ट मात्रै फुल्ने हो?
यो फुलिरहन्छ, फुलिरहन्छ।
फुल्छ र?
यो कति हो यो पिस लिली? 1000 रुपियाँ। यी यिनीहरू अर्किड 2000।
यो 2000।
ओके, यसको दाम 2000, यो 1000। ल कसैलाई चाहिएको छ भने बुद्ध चित्त पनि रहेछ, 1 10 100 1000। 5 चुरे ग्यारेन्टी हुने 10,000 अरे, 3 चुरे ग्यारेन्टी हुने 4000। बुद्ध चित्त 350 नर्मल ग्यारेन्टी भएको चाहिँ 350 रहेछ। यहाँ रहेछ बुद्ध चित्तको बिरुवा चाहिँ। त्यो चाहिँ कसको रहेछ भन्दाखेरि लक्ष्मी नर्सरी गोठाटार मामा। यहाँ पो दामी देख्यो त हौ। यसरी घरमा राख्यो भने चाहिँ दामी देखिने रहेछ। आहा, कस्तो दामी गरेर कटिङ गरेको बोन्साई यो। अरे यो चाहिँ के फुल हौ? यो चाहिँ के फुल हो दाइ?
यो भाइले।
ए हजुर पो हो कि भनेर सुन्नुहुन्छ? त्यो डर लाग्यो, झन्डै छुई पठाएँ। बोल्दैन रहेछ हौ, भिडियो खिच्छ भनेर होला। ल आज फुलको भिजिट कस्तो लाग्यो तपाईँहरूलाई पनि? अब हाम्रो पनि यो लास्ट स्टल रहेछ। सो अब आजलाई मेरो भिडियो यहीँ एन्ड गरेर म पनि निस्किन्छु। Thank you for watching, bye bye. 150 सकियो।